चर्चित पत्रकार रवि लामिछानेकी पत्नी निकिता शालिग्राम पुडासैनी आत्महत्या प्रकरणपछि पहिलो पटक मिडियामा आएकी छन्। प्रहरी अनुसन्धानमा रहेको शालिग्रामको आत्महत्या सम्बन्धी भिडियो किर्तै गरेको भन्दै तीनजना विरुद्ध किटानी जाहेरी दिन पुगेकी निकिता जाहेरी दर्ता नभएपछि मिडियामा आएकी हुन्। निकिताले जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी दानबहादुर मल्ल, जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठ र नेपाल आज अनलाइनका सम्पादक संकेत कोइराला विरुद्ध बुधबार महानगरीय प्रहरी परिसर काठमाडौँमा जाहेरी दिन पुगेकी थिइन्। मुलुकी अपराध संहिता 2074 को दफा 2076-77 अनुसार जाहेरी दर्ता गर्न पुगेकी निकिताको जाहेरी प्रहरीले लिएको छैन। रविलाई नियोजित रूपमा फसाउन खोजेको यथेष्ट प्रमाण भेटिता पनि प्रहरीले उनीहरू विरुद्धको जाहेरी नलिएपछि घटनाले अर्को मोड लिने भन्दै उनी मिडियामा आएकी छन्। हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
हामी जाहेरी दरखास्त दर्ता गर्ने क्रममा थियौँ। यहाँ महानगरीय प्रहरी परिसर काठमाडौँले जाहेरी दर्ता गर्न इन्कार गर्नुभयो। उहाँहरूले क्षेत्राधिकारको कारणले यो जाहेरी दर्ता हुन सक्दैन भन्नु उहाँहरूले कि जिल्ला प्रहरी कार्यालय चितवन जानुहोस्, होइन भने हामी जाहेरी दर्ता गर्न सक्दैनौँ भन्ने जवाफ प्राप्त भएको छ अहिले।
जबकि शालिग्रामको बुढीको चाहिँ यहाँ चाहिँ
यही मार्फत दर्ता भएको छ। र अब यो उहाँले नगरिदिएको उपरमा हामीले एउटा चाहिँ हुला कार्यालयबाट रजिस्टर गर्छौँ महानगरीय प्रहरी परिषदलाई नै सम्बोधन गरेर। अर्को चाहिँ जाहेरी दर्ता नगरिदिएपछि हाम्रो कानुनी व्यवस्था चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 5 ले चाहिँ जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ मार्फत दर्ता गराउन सक्ने भन्ने व्यवस्था छ। त्यो बमोजिम चाहिँ हामी दर्ता गर्ने प्रोसेसमा अगाडि बढ्छौँ। त्यति गरौँ है। हस्, thank you.
खै हो कताबाट
म्याम, यो कुरो हजुरले बोलिदिँदा हुन्न होइन त?
उहाँले लयरले उहाँको भाषामा बोल्नुहुन्छ नि उहाँले।
हजुरले बोल्नु
उहाँलाई थाहा हुँदैन, उहाँलाई थाहा हुँदैन होइन,
ओ अलिक पछाडि जाउँ न यार, कस्तो अलिक पछाडि जाउँ त, सबै पछाडि सरौँ त।
उहाँले अघि बोल्नु भएको सुन्नु भएन भने एकचोटि फेरि उहाँले भनिदिनुहुन्छ।
हजुरले भन्दा
होइन, उहाँले भन्नुहुन्छ कि अब
उहाँलाई कानुनी कुरा थाहा हुँदैन होइन, त्यही भएर मैले भनेको हो। तपाईँलाई मैले फेरि पनि क्लियर गरेँ। हामीले जुन जाहेरी दरखास्त लिएर आएको थियौँ, महानगरीय प्रहरी परिसर कार्यालय काठमाडौँले उक्त जाहेरी दरखास्त दर्ता गर्न मान्नु भएन उहाँहरूले। त्यो नमानेको उप चाहिँ हामी चाहिँ एउटा हुर्ला कार्यालयबाट यहीँलाई सम्बोधन गरेर एउटा रजिस्टर मार्फत दर्ता गर्छौँ। एउटा चाहिँ मुलुकी फौजदारी कार्यविधि ऐनको दफा 5 मा व्यवस्था छ, तत् कार्यालयले गर्दैन, सम्बन्धित निकायले गरेन भने त्यो उप चाहिँ जिल्ला सरकारी वकिल कार्यालय मार्फत हामी जाहेरी दर्ता गराउन सक्ने व्यवस्था छ। त्यो बमोजिम हामी जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ मार्फत चाहिँ जाहेरी दर्ता गराउँछौँ। यति हो मैले भने, यति नै हो कुरो, यति हो।
यति नै हो।
अहिले दर्ता नभएपछिको कुरो चाहिँ यति नै हो अहिले है।
दर्ता चाहिँ उहाँ के अरे शालिग्रामको वाइफले लिएर आएर गर्दाखेरि चाहिँ उहाँले उजुरी दर्ता सम्झनाजीको चाहिँ उहाँले गर्नुभयो होइन, अनि हाम्रो चाहिँ गर्नु भएन।
हो, सम्झनाजीको
किन त, के कारण?
त्यही पुगेन भनेर भन्नुभयो
क्षेत्राधिकार पुगेन भन्नु मैले अघि भनिहालेँ, हामीसँग क्षेत्राधिकार छैन। चितवन प्रहरीले अनुसन्धान गरिरहेछ। त्यो चितवन प्रहरीले अनुसन्धान गरेको कुरो चाहिँ हामीले दर्ता गर्न मिल्दैन भन्ने चाहिँ हाम्रो एसपी साहबको चाहिँ त्यो भर्सन रह्यो।
त्यसले उतै।
त्यो विषयमा हामीले कन्भिन्स गर्दा खोज्दाखेरि उहाँहरू कन्भिन्स हुनु भएन। त्यसको अल्टरनेट रेमेडी चाहिँ हामीले जिल्ला सरकारी वकिल कार्यालय चाहिँ किटानी जारी थियो तर लिनु भएन उहाँहरूले। हामीले किटानी नामसहित उल्लेख गरेर आएको थियौँ। त्यो जारी दरखास्त उहाँले दर्ता गर्न मान्नु भएन। त्यो दर्ता नगरेको उप चाहिँ हामी जिल्ला सरकारी वकिल कार्यालय मार्फत त्यहाँ दिन सक्ने भन्ने कानुनी व्यवस्था छ, त्यो अन्तर्गत हामी गर्छौँ।
यहाँ
अब हामी गइहाल्छौँ, फेरि हामीसँग टाइम हुँदैन, फेरि बन्द होला क्या।
हामीले 3 जना विरुद्धमा तयारी गर्दछौँ। तपाईँलाई मैले
होइन, अहिले त्यहीँ गएर गरौँ न, त्यहाँ जान्छौँ अनि त्यहाँबाट उ गरौँ।
जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा हामी यो विरुद्धमा दर्ता गर्छौँ। यही व्यवस्था छ, कानुनी व्यवस्था छ कि सर। यो प्रहरी तत्निकायले नगरिदिएको अवस्थामा जिल्ला सरकारी वकिल कार्यालयमा दर्ता गराउन सक्ने भन्ने अहिलेको संहिताले व्यवस्था परिकल्पना गरेको छ। त्यो बमोजिम हामी दर्ता गर्छौँ। हस्, thank you. हस्,
2 बजे आउने कुरा थियो, 2 बजीसम्म एउटा मिटिङमा जाने कुरा थियो, त्यो पनि आउनु भएन।
के कारण भएन? क्षेत्राधिकारको अभाव र अनुसन्धानको विषय हामी दर्ता गर्न मान्दैनौँ भन्नुभयो यस हिसाबले, त्यो कारणले दर्ता भएन। अब दर्ता नभएको विरुद्धमा हामी जिल्ला सरकारी कार्यालय काठमाडौँ मार्फत दर्ता गराउन सक्ने कानुनी व्यवस्था छ। होइन, यही काठमाडौँ जिल्ला सरकारी कार्यालयमा उहाँले नगरिदिएको उप हामी माथि जाँदैछौँ। आजै दर्ता गर्न जाँदैछौँ है। जिल्ला सरकारी कार्यालय कानुनी व्यवस्था चाहिँ हामीले जिल्ला सरकारी कार्यालय काठमाडौँमा दर्ता गर्ने, त्यो विरुद्धमा जारी दरखास्त उजुरी दर्ता नगरिदिएको विरुद्धमा उभिएर जान मिल्छ। हामी जिल्ला सरकारी कार्यालय काठमाडौँ जाँदैछौँ, त्यहाँ दर्ता गर्छौँ है सर। म निकिता पौडेल हाम्रो म्यानको कानुन व्यवसाय हो, म अधिवक्ता राजेन्द्र सेडाई।
चर्चित पत्रकार रवि लामिछानेकी पत्नी निकिता शालिग्राम पुडासैनी आत्महत्या प्रकरणपछि पहिलो पटक मिडियामा आएकी छन्। प्रहरी अनुसन्धानमा रहेको शालिग्रामको आत्महत्या सम्बन्धी भिडियो किर्तै गरेको भन्दै 3 जना विरुद्ध किटानी जाहेरी दिन पुगेकी निकिता जाहेरी दर्ता नभएपछि मिडियामा आएकी हुन्। निकिताले जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी दानबहादुर मल्ल, जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठ र नेपाल आज अनलाइनका सम्पादक संकेत कोइराला विरुद्ध बुधबार महानगरीय प्रहरी परिसर काठमाडौँमा जाहेरी दिन पुगेकी थिइन्। मुलुकी अपराध संहिता 2074 को दफा 2076-77 अनुसार जाहेरी दर्ता गर्न पुगेकी निकिताको जाहेरी प्रहरीले लिएको छैन। रविलाई नियोजित रूपमा फसाउन खोजेको यथेष्ट प्रमाण भेटिता पनि प्रहरीले उनीहरू विरुद्धको जाहेरी नलिएपछि घटनाले अर्को मोड लिने भन्दै उनी मिडियामा आएकी छन्। हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
हामी जाहेरी दरखास्त दर्ता गर्ने क्रममा थियौँ। यहाँ महानगरीय प्रहरी परिसर काठमाडौँले जाहेरी दर्ता गर्न इन्कार गर्नुभयो। उहाँहरूले क्षेत्राधिकारको कारणले यो जाहेरी दर्ता हुन सक्दैन भन्नु उहाँहरूले कि जिल्ला प्रहरी कार्यालय चितवन जानुहोस्, होइन भने हामी जाहेरी दर्ता गर्न सक्दैनौँ भन्ने जवाफ प्राप्त भएको छ अहिले।
जबकि शालिग्रामको बुढीको चाहिँ यहाँ
यही मार्फत दर्ता भएको छ। र अब यो उहाँले नगरिदिएको उपरमा हामीले एउटा चाहिँ हुला कार्यालयबाट रजिस्टर गर्छौँ महानगरीय प्रहरी परिषदलाई नै सम्बोधन गरेर। अर्को चाहिँ जाहेरी दर्ता नगरिदिएपछि हाम्रो कानुनी व्यवस्था चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 5 ले चाहिँ जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ मार्फत दर्ता गराउन सक्ने भन्ने व्यवस्था छ। त्यो बमोजिम चाहिँ हामी दर्ता गर्ने प्रोसेसमा अगाडि बढ्छौँ। त्यति गरौँ है। हस्, thank you.
खै हो कताबाट
म्याम, यो कुरो हजुरले बोलिदिँदा हुन्न?
उहाँले लयरले उहाँको भाषामा बोल्नुहुन्छ नि उहाँले।
होइन त, हजुरले हजुरले हजुर हजुरले
उहाँलाई थाहा हुँदैन, उहाँलाई थाहा हुँदैन होइन,
ओ अलिक पछाडि जाउँ न यार, कस्तो
दिदी अगाडि
अलि पछाडि जाउँ त, सबै पछाडि सरौँ त।
उहाँले अघि बोल्नु भएको सुन्नु भएन भने एकचोटि फेरि उहाँले भनिदिनुहुन्छ।
हजुरले भन्दा
होइन, उहाँले भन्नुहुन्छ कि
उहाँलाई कानुनी कुरा थाहा हुँदैन होइन, त्यही भएर मैले भनेको तपाईँहरूलाई मैले फेरि पनि क्लियर गरेँ। हामीले जुन जाहेरी दरखास्त लिएर आएको थियौँ, महानगरीय प्रहरी परिसर कार्यालय काठमाडौँले उक्त जाहेरी दरखास्त दर्ता गर्न मान्नु भएन उहाँहरूले। त्यो नमानेको उप चाहिँ हामी चाहिँ एउटा हुर्ला कार्यालयबाट यहीँलाई सम्बोधन गरेर एउटा रजिस्टर मार्फत दर्ता गर्छौँ। एउटा चाहिँ मुलुकी फौजदारी कार्यविधि ऐनको दफा 5 मा व्यवस्था छ, तत्कार्यालयले गर्दैन, सम्बन्धित निकायले गरेन भने त्यो उप चाहिँ जिल्ला सरकारी वकिल कार्यालय मार्फत हामी जाहेरी दर्ता गराउन सक्ने व्यवस्था छ। त्यो बमोजिम हामी जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ मार्फत चाहिँ जाहेरी दर्ता गराउँछौँ। यति हो मैले भने, यति नै हो कुरो, यति हो।
यति नै हो।
अहिले दर्ता नभएपछिको कुरो चाहिँ यति नै हो अहिले है।
दर्ता चाहिँ उहाँ के अरे शालिग्रामको वाइफले लिएर आएर गर्दाखेरि चाहिँ उहाँले उचोटि दर्ता सम्झनाजीको चाहिँ उहाँले गर्नुभयो होइन, अनि हाम्रो चाहिँ गर्नु भएन।
हो, सम्झनाजीको
किन त, के कारण क्षेत्र
त्यही पुगेन भनेर भन्नुभयो।
क्षेत्राधिकार पुगेन भन्नु मैले अघि भनिहालेँ, हामीसँग क्षेत्राधिकार छैन, चितवन प्रहरीले अनुसन्धान गरिरहेछ। त्यो चितवन प्रहरीले अनुसन्धान गरेको कुरो चाहिँ हामीले दर्ता गर्न मिल्दैन भन्ने चाहिँ हाम्रो एसपी साहबको चाहिँ त्यो भर्सन रह्यो।
त्यसै उतै
त्यो विषयमा हामीले कन्भिन्स गर्दा खोज्दाखेरि उहाँहरू कन्भिन्स हुनु भएन। त्यसको अल्टरनेट रेमेडी चाहिँ हामीले जिल्ला सरकारी वकिल कार्यालय चाहिँ किटानी जारी थियो तर लिनु भएन उहाँहरूले। हामीले किटानी नामसहित उल्लेख गरेर आएको थियौँ, त्यो जारी दरखास्त उहाँले दर्ता गर्न मान्नु भएन। त्यो दर्ता नगरेको उप चाहिँ हामी जिल्ला सरकारी वकिल कार्यालय मार्फत त्यहाँ दिन सक्ने भन्ने कानुनी व्यवस्था छ, त्यो अन्तर्गत हामी गर्छौँ।
यहाँ
अब हामी गइहाल्छौँ, फेरि हामीसँग टाइम हुँदैन, फेरि बन्द होला क्या।
हामीले 3 जना विरुद्धमा जारी गर्दछौँ। तपाईँहरूलाई मैले
होइन, अहिले त्यहीँ गएर गरौँ न, त्यहाँ जान्छौँ अनि त्यहाँबाट गरौँ।
जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा हामी यो विरुद्धमा दर्ता गर्छौँ।
कहाँ कहाँ म्याम?
यही यो व्यवस्था छ, कानुनी व्यवस्था छ कि सर। यो प्रहरी तत्निकायले नगरिदिएको अवस्थामा जिल्ला सरकारी वकिल कार्यालयमा दर्ता गराउन सक्ने भन्ने अहिलेको संहिताले व्यवस्था परिकल्पना गरेको छ, त्यो बमोजिम हामी दर्ता गर्छौँ। हस्, thank you. हस्,
2 बजे आउने कुरा थियो, 2 बजीसम्म एउटा मिटिङमा जाने कुरा थियो, त्यो पनि आउनु भएन।
के कारण भएन? क्षेत्राधिकारको अभाव र अनुसन्धानको विषय हामी दर्ता गर्न मान्दैनौँ भन्नुभयो एसपी साहबले, त्यो कारणले दर्ता भएन। अब दर्ता नभएको विरुद्धमा हामी जिल्ला सरकारी कार्यालय काठमाडौँ मार्फत दर्ता गराउन सक्ने कानुनी व्यवस्था छ। होइन, यही काठमाडौँ जिल्ला सरकारी कार्यालयमा उहाँहरूले नगरिदिएको उप हामी माथि जाँदैछौँ, आजै दर्ता गर्न जाँदैछौँ है। जिल्ला सरकारी कार्यालय कानुनी व्यवस्था चाहिँ हामीले जिल्ला सरकारी कार्यालय काठमाडौँमा दर्ता गर्ने, त्यो विरुद्धमा जारी दरखास्त उजुरी त्यो दर्ता नगरिदिएको विरुद्धमा उजुरी जान मिल्छ। हामी जिल्ला सरकारी कार्यालय काठमाडौँ जाँदैछौँ, त्यहाँ दर्ता गर्छौँ है सर।
सँगसँगै हजुरको परिचय पनि।
म निकिता पौडेल हाम्रो म्यानको कानुन व्यवसायी हो, म अधिवक्ता राजेन्द्र सेडाई। हस्।